हेलो गाइज, गुड मर्निङ। संसारको विभिन्न कुना काप्चा सहर समुद्रपारी दसौँ तल घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइज। मेरो पछाडि देख्न सक्नुहुन्छ शिवजीको लिङ्ग। आए बेलामा यसो दर्शन गर्नु पर्यो। अहिले म चाहिँ ड्याम साइड पछाडितिर हिँड्दैछु। देख्न सक्नुहुन्छ बाटो, ढुङ्गाको बाटो। ओ त्यो पोखरा लेखा छ ठुलो अक्षरमा। यहाँ तल म हिँडिरहेको छु फेरि। यता फेउताल वरिपरि हरियाली जङ्गल छन्, त्यसैमाथि म हिँडिरहेको छु सरर। अहिले म चाहिँ राष्ट्र ब्याङ्क चोकतिर आएको छु। यो फुलको मुनि मुनि हिँड्नु पऱ्यो कि कस्तो हुन्छ, आनन्द आउँछ होला। आहा, के आनन्द आउनुहुन्छ, शीतल अर्कै महसुस आयो गाइसहरू। यता फेरि गाई हिँडिरहेको छ, गाईको पनि दर्शन गर्नुपर्छ। बिहान बिहान लक्ष्मीको पनि दर्शन गर्नु पऱ्यो नि गाइसहरू। ल ल ल ल। अहिले म चाहिँ शहीद पार्कतिर आएको छु। एकछिन सरर दुई चार राउन्ड लगाएर फर्किनुपर्छ। एकछिन यहाँ पार्कभित्र के के छ त्यो पनि देखाउँछु है म। अहिले म यो पार्कतिर हिँड्दैछु, उतातिर हिँड्दैछु गाइसहरू। सर यता फेरि यो थुप्रै रहेछ प्रतीक्षालय। ए तन्नै छ कति धेरै। यो प्रतीक्षालयमा बस्ने मान्छेहरू बेलुकी बेलुकी आउँछन्, अहिले बिहानमा आउँदैनन् खासै, बेलुकीमा त टन्नै आउँछन्। त्यही sugar mummy, sugar daddy, girlfriend, boyfriend सबै आउँछन्। अस्ति मैले सोधेको थिएँ, सुगर मम्मी भनेको के हो, सुगर ड्याडी भनेको के हो, चिनी बाबा भनेको के हो, चिनी मम्मी भनेको के हो भनेर कसैले जवाफ दिन सक्नु भएन। मैले भन्छु है आज, यो सुगर मम्मी भनेको चाहिँ सबै खर्च गरिदिने, सबै भएभरको खर्च गरिदिने। जस्तो के के खर्च गर्ने भन्दाखेरि सपिङ गर्ने, राम्रो राम्रो लुगासुगा किन्ने, के के किनिदिने, नयाँ नयाँ ठाउँमा घुमाउने, मिठो मिठो खानेकुरा खानिदिने, सबै पुऱ्याइदिनेलाई सुगर मम्मी भनिन्छ। सुगर ड्याडी नि त्यही सेम हो, नयाँ नयाँ ठाउँ घुमाउने, मिठो मिठो खानिदिने, त्यस्तै हो, सपिङ गराइदिने, त्यस्तोलाई सुगर मम्मी सुगर ड्याडी भनिन्छ गाइसहरू। तपाईँको दिनको सुरुवात कसरी हुन्छ त्यो त मलाई थाहा भएन, तर मेरो दिनको सुरुवात चियाबाट हुन्छ। बिहान बिहान मर्निङ वाक गएर आएर चिया खानेछु। चियाको चुस्की पनि लाउनुपर्छ बिहान बिहान। तर यस्तो दुध हालेर चिया खानुहुन्न भन्छन्, तर म त खाइदिन्छु। को को हुनुहुन्छ चिया लभर, चिया नभई नहुने, तीमध्ये म नै हो।